नमस्ते। यो अब सबै व्यवसायहरू चाहिँ डुबिहाले, अब यी बाख्रा पालनतिर लाग्यो हजुर। अब एकान्ततिर यी बाख्रा पालन गर्नु पर्यो हजुर। यी अहिले लगभग 60-70वटा बाख्रा जम्मा गरियो। यी अब यो कोरोनामा अरू काम केही भएन, हेर्नुहोस् लाग्यो। अब यी बाख्रा पालन व्यवसायतिर लाग्यो हजुर। अब के गर्ने, लकडाउन आयो, विषम परिस्थिति यस्तो छ
अनि हजुर योभन्दा अगाडि के गर्नुहुन्थ्यो त हजुरले?
हजुर। हामी एउटा होटल व्यवसाय गर्थ्यौँ।
हजुर।
अब होटल व्यवसाय पनि यो लकडाउनले गर्दाखेरि ठप्प भएर डुब्यो
योभन्दा अगाडि पनि एक डेढ वर्षै बन्द भयो, अब फेरि अहिले कति वर्ष बन्द हुने हो?
हजुर। अब यो थाहा छैन। अब बरु यो व्यवसाय बाख्रा पालन गरियो भनेदेखि अब सधैँ गरिखाने बाटो बन्द रहेछ।
हजुर
अब यो जङ्गलमा हेर्ने, यसलाई के कोरोना, ए हेर्नुहोस् त के सामाजिक दूरी, यसरी चाहिँ बाख्रा व्यवसाय गरियो भनेदेखि हेर्नुहोस् न परिवार।
हजुर।
अब यी बच्चाहरू पनि रमाउँदैछन्, चार पाँचजना यी जङ्गलमा सामाजिक दूरी पनि चाहिएन, कोरोनाबाट पनि बचियो। हेर्नुहोस् त
बच्चा पनि हेर्ने, बाख्रा पनि हेर्ने हो हजुर।
यी हेर्नु न। अब तपाईँहरू पनि व्यवसाय वैकल्पिकतिर लाग्नुहोस् है हजुर।
अनि बाख्रा
यी बाख्रा साख्रा पालनतिर लाग्ने हो कि अब जे भए पनि जिउनु छ, बाँच्नको लागि केही काम त गर्नु पर्यो।
त यता पो अझ धेरै छन् त नि होइन?
छन् हजुर, 40-50वटा बाख्रा छन्, चारैतिर छन् बाख्रा। अब दिनभरि जङ्गलमा बाख्रा हेर्दैछ हजुर।
कति समय भयो त, आम्दानी कतिको हुन्छ त हजुरको?
हुन्छ हजुर। अब यो 80वटा जति बाख्रा छन्।
हजुर
यो 80वटा बाख्राबाट जस वार्षिक अहिलेको अनुमानित अब सुरु भएको लगभग 3-4 महिना सुरु गरेको भयो।
हजुर।
अहिले यही हिसाबले जाने भने तपाईँको वार्षिक लगभग लगभग 4-5 लाख कमाइला जस्तो छ। अहिले जे होस् 40-50 हजार नर्मली महिनाको कमाइँदैछ।
ओहो, कति राम्रो है खसीहरू पनि।
बाख्राहरू राम्रै छन्। यी हेर्नुहोस् चर्ने जङ्गलहरू, यी बाख्रा चर्ने ठाउँ पनि रिसोर्ट जस्तो छ, तपाईँलाई नयाँ कुरा जस्तो लाग्न सक्छ।
हजुर
यी हेर्नुहोस् रिसोर्ट जस्तो छ, यो जङ्गल हो, जङ्गलको बिचमा बाख्रा पालन गरिरहेको छ। ल है हजुरहरू सोच्नुहोस्, अब व्यवसाय चेन्ज गर्नुपर्छ। अब होटल व्यवसायबाट डुबेपछि म यता लागेको, अहिले जे होस् राम्रो छ, सन्तुष्टि छु।
हजुर। ए, बाख्राहरू त टनाटन रहेछ।
छन्
एकान्त यो जङ्गलमा बाघले त को त डर हुँदैन?
हुँदैन बाघ खासै यो जङ्गलमा, आफू पछि पछि लागेर हेर्नुपर्छ।
हजुर।
अब अलिक टाढा टाढा छोड्यो भने त हुन पनि सक्छ, अब सँगसँगै हुन्छ। ए छोरी पनि बाख्रा हेर्दै हुनुहुन्छ, उहाँको पनि अब
हेलो नानु,
स्कुल बन्द छ। ए।
हजुर के को लागि आउनुभएको होला? बाख्रा हेर्न आउनुभएको। अनि हजुरको स्कुल छैन आजभोलि?
अनलाइन क्लास हुन्छ बिहान।
ए, अनि बाख्रा हेर्न आउनुभएको बाबासँग? ल ठिक छ।